आर्थिक वर्ष 2081/82मा लागु औषध नियन्त्रण ब्युरो तथा मातहत कार्यालयहरूले 1675 जना लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। यस्तै सोही अवधिमा 1132वटा मुद्दा दर्ता भएको छ। ब्युरोका अनुसार यस अवधिमा ठूलो मात्रामा विभिन्न प्रकारका लागु औषधहरू बरामद गरिएका छन्। बरामद भएका लागु औषध मध्ये कोकिनमात्रै झन्डै 19 किलो 118 किलो 19 ग्राम रहेको छ। त्यस्तै 25 किलो 237 ग्राम हेरोइन, 28 किलो अफिम, 272 ग्राम एम्फेटामाइन, 3250 किलो चरेस गाँजा तथा थाइल्यान्डबाट आयात गरिएको 207 किलो गाँजा बरामद गरिएको छ। यसैगरी औषधजन्य नियन्त्रित एम्पुल 58,057 थान, ट्रामाडोल क्याप्सुल 10,28,102 थान, नाइट्रोफेट ट्याब्लेट 1,19,982 थान, कोडिन सिरप 47 लिटर, इफ्रिड्रिन 854 ग्राम र एलएसडी 191 पिस बरामद भएको ब्युरोका सहप्रवक्ता प्रहरी नायब उपरीक्षक जीवन निरौलाले मंगलबार जानकारी दिएका छन्। लागु औषधको उत्पादन, सञ्चय, ओसार पसार, बिक्री वितरण तथा सेवन गर्नु आपराधिक कार्य भएको यस्ता गैरकानुनी गतिविधिमा संलग्न नहुन पनि अरूलाई पनि नलगाउन ब्युरोले अनुरोध गरेको छ।